पुगिसक्यो के, अरू त कुरै गर्नु परेन।
340, 340, 340को वाक बोक्ने साथीहरू हुन्छ। आज यति धन्यवाद दिनुभएको छ।
त्यो आरबिएलको कुरा गर्दै हुनुहुन्छ हजुर। अहिले हामीले डेभलपमेन्ट नहेरे भएर हो है हजुर। जब हेर्नुहुन्छ दाइले यसो आँखा पल्टाउनुहुन्छ त्यसो सक्यो, त्यसपछि कतिवटा सर्किट लाग्छ, छोडिदिनु त्यो कुरा। अहिले धैर्य गर्नु होला।
तितर बितर भएको छैन नवीनजी, अलिक टाइम दिनुहोस् नि। यो हप्ता जोशीमय बनाउन दिनुहोस्, त्यसपछि हेरौँला।
जोशीको साथीहरूले धेरै टाइमदेखि वेट गर्नुभएको थियो है, त्यही भएर उहाँहरूलाई उद्धार गरेको हो। अब हाम्रो पालो आउँदैछ हजुर, चिन्ता नगर्नु न। पालै पिलो सबैको पालो आउँछ कि एकजनाको पालो आउँछ।
सबैको पालो सबैको आउँछ। एक हप्ता त पर्खिनुहोस् बिचरा हाम्रो लागि।
कसैले
जोशीले कति कुर्यो दाजु? जोशीले करिबन करिबन अहिले कुरेको 3-4 महिना कुरिसक्यो दाइ।
1.5 वर्ष भयो होइन, टोटलमा 1.5 वर्ष भयो।
टोटलमा 1.5 वर्ष भयो कुरेको। हामीले अहिले अस्तिको लास्ट टाइम बढोदेखि यता 3-4 महिना कुरेको छ दाइ।
तपाईँहरूलाई त गोल्डन मौका दिएको छ यार, यसपछि कुन चल्छ थाहा छ।
थाहा छ होइन त?
गोल्डन मौका दिएको छौँ होइन कि ल जति कलेक्ट गर्न सक्नुहुन्छ गर्नुहोस्।
गर्नु
योभन्दा बढी त के भन्नु र।
एकजनाले पनि दाइ म छुटेँ भन्नुभयो भने उहाँ एकजनालाई नि लिन आउँछौँ है, ढुक्क भएर बस्नु, जतिजना हुनुहुन्छ सबजना ढुक्क भएर बस्नु।
होइन, अब छुट्यो भन्यो भने त एक हप्तापछि जाँदाखेरि उहाँलाई फुलको माला लगाइदिने गर।
होइन, डेभलपमेन्टको कुरा दाइ हजुर है।
डेभलपमेन्टको त नि अब एक हप्तापछि पनि यत्रो भन्दाखेरि पनि अब छोड्दाखेरि पनि नखाइकन पछि बढ्न थालेपछि छुट्यो भने त फुलको माला लिएर जानु पर्ने त शशाङ्क भाइ।
आज हामीले दिएका थियौँ त टाइम, काफी टाइम दिएका थियौँ, जोशीलाई टाइम पुरै दिएको थियौँ, तर
अहिले हाम्रो ultra low cap development bank सबै लोएस्ट प्राइसमा फ्रीको मालमा आएको छ। सोच्नु होला एकचोटि, विचार गर्नु होला। पछि चाहिँ लोएस्टमा छुटे चाहिँ नभन्नु होला, हाइएस्टको त कोही पनि छुट्नु हुँदैन, त्यो जो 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 हुनुहुन्छ उद्धार भइ नै हाल्छ। लोएस्टमा छुटे चाहिँ भनेर दाइ घटाइदिनु न भन्न चाहिँ नआउनु होला। जे छ अहिले यो एक हप्तालाई टाइम छ है, विचार गर्नु होला। सिन्धु 5K पुग्यो भने के हुन्छ? जे पनि हुनसक्छ हजुर। स्काई is the limit भनेर चल्नु पर्यो है, यो यति हजार त्यति हजार भनेर चल्नु भएन है हजुर। रातिमा अब कतिसम्म रातिको त अहिले हाम्रो
एकजना साथीले हाम्रो क्रिस जैसी भन्ने साथीले गुरु जोशी 425मा किनेको कहिले पुग्छ भन्दैछ। 425मा 65% खाइसक्नुभयो, भोलि 425 पनि पुग्दैछ, तपाईँको 65% पचिसक्यो। अब गर्ने के भन्नुहोस् ल
अब त्यहाँ पैसा तिन गुणा हुन थालिसक्यो दाइ,
जैसी सर।
भइसक्यो अझै त्यही।
अनि
त्यो 3 गुणा हुन्छ हजुर। अब हजुरको पैसा क्यालकुलेटर यसो राम्रोसँग थिच्नु होला, बुझ्नुहुन्छ अनि त्यसपछि ब्रोकरको पैसा।
मार्केट तल झरिरहेछ र यता 65% त पचिसक्यो, बाँकी फेरि हेरौँ अगाडि।
रिटेलरले 65% बनाएको भनेको त दाइ यो त राम्रो मौका हो नि अहिले यस्तो बजार।
यो त हिस्ट्री लेखिसक्यो, हिस्ट्री लेखिसक्यो क्या अझै त, हिस्ट्री लेखिसक्यो यसले।
मार्केट
शशाङ्कले भनेर कोरबल किनेको 25% लस छ, 100% लस हुन्छ हजुर।
25% लस छ अरे, के भयो?
मेरो बोलीमा किन किन्नु भएको हजुरले? 100% हुनसक्छ त्यो त, 25% त थोरै हो, निस्किहाल्नु, एक्जिट हुनु हजुर। मेरो बोलीमा किनेर हुन्छ हजुर?
यो पनि खत्रै निक्ल्यो, यो भाइ पनि खत्रै निक्ल्यो।
होइन त दाइ, मेरो बोलीमा किनेर भयो त। म त जे बेच्न म त त्यो किन भन्छु नि।
ए,
अरे वाह,
अलिक ढिलो भन्नुपर्ने, अलिक छिटो भन्ने होला यो कुरा होइन?
कडा है कडा।
होइन, अलिकति स्टडी बढाउनु पर्यो कि साथीहरू।
शशाङ्क सरले डिस्क्लेमर त दिनुभएको थियो होला।
मजाले दिएको हरेक
यो त अल टाइम हाईमा किनेको भए पनि बल्ल 25% लस हुनुपर्ने हो, त्यस्तो गर्नुभएछ उहाँले।
होइन यस्तो सबैभन्दा
होइन, यहाँ साथीहरूको लस नभए नि बढाइ चढाइ भन्ने बानी छ क्या।
होइन ठिक छ ल, 2500% भयो होइन। तर कुरा यहाँ के छ भने चाहियो नि त, धैर्यता पावर चाहिएन। आजको आजै भोलिको भोलि हुन्छ त। खातामा नआइकन साथीहरूले अस्ति यहाँ जोशी कति 420मा लिनु भएको थियो, जोशीमा त म लस भएँ, 20देखि बढेन। ए बाबा खातामै आएको छैन जब, अनि त्यसमा त्यो प्यानिक भएर हुन्छ हो। त्यस्तो मान्छेहरूले चाहिँ कहिले पनि पैसा कमाउनु सक्दैन है, त्यो मेन्टालिटी।
एकदम सही बात हो शशाङ्क भाइ। एकजनाले लेख्नु एसएपीडिबिएल 970को बाई हो मेरो, के गरौँ भन्नुभएको छ। नेउपाने दिपक सरले 1145को बाई र 1310को बाई म यहाँ बसिरहेको छु, मसँगै बस्नु हाँसेर।
ऊ यहाँ किसन सर 1435,
1435 हो सर, म 1435।
उहाँ 1435को किसन सर हुन्छ। ल अब के गर्नुहुन्छ तपाईँ 970 किनेर?
सबसे आइज हाम्रै होला।
अनि यहाँ 970मा किनेर म डुबेर के भयो, उता नपरेर के परे, बेच्नुहोस् हजुर, हजुरहरू त अब डुब्नुहुन्छ।
भोलि खुल्छ नि बजार, पहिला राख्नुहोस् त्यहाँ सेल
सबैभन्दा पहिला राख्नुहोस् हजुर।
होइन, पछि हेरौँला के हुन्छ।
ल शशाङ्क भाइ, हाम्रो मिनल कटेल सरलाई चाहिँ के जवाब दिन्छौ तिमी? ल
के भन्नुभयो उहाँले?
जोशी 380मा किनेर राइट खाएपछि आज सर्किटमा बेच्यो 3000 किता भन्नुभएको छ।
एकदम ठिक गर्नुभयो, यो एकदम राइट अपर्च्युनिटी हो। ल ताली उहाँलाई त माथि नै बोलाउनु पर्ने हो, एउटा सिट खाली पनि रहेछ। ल हजुरलाई कतिको खुसी लाग्यो भनेर सोधौँ न, कहाँ जानुभयो खोइ? ल कटेल सर ल आउनु है हजुर, यदि केही दुई शब्द राख्न मन छ भने।
मिलन पटेल आउनुभयो।
रोक्नु पेन्डिङ।
ल मिलनजी।
जय सियाराम
ल मिलन
सियाराम सबैलाई।
हजुर, जय सियाराम।
पटेल सर कुरा राख्नुहोस्।
म जहिले तलबाट सुन्दै बस्दै गर्ने, अरूमा चाहिँ जय म सबै अब भन्न लाज हुन्छ। अस्ति 38% लस छ भनेर सुनाएको हो। जोशीमा चाहिँ मलाई यसपालि अलिअलि कभर गरे सबैले। दाइको जहिले सुन्दै बस्या हो
अनि सुन्नु न, यत्रो लस बेहोर्नु भयो, अलिअलि कभरमा चाहिँ किन निस्किनु भएको त हजुर?
होइन। अब के भन्छ, बिजुली चम्केको कुकुर के अरे भाग्छ भने जस्तै भयो नि,
बिजुली होइन होइन हजुर,
बिजुली
बिजुली चम्के जस्तै भयो नि।
अगुल्टोले हानेको बिजुली चम्किँदा डराउँछ हो।
अगुल्टोले कोल्या कुकुर बिजुली चम्किँदा नि तर्सिन्छ।
अब सिन्धु किन्नु परेन, उता 1200 छ सिन्धु। अनि
कहाँ 1200 छ हजुर? कुन दुनियाँमा हुनुहुन्छ हजुर?
मैले 1200मा किने हो नि त
ए ए ए अब ठिक छ त, यो त एभरेजिङ गर्ने टाइम थियो, ऊ गर्ने टाइम थियो, जोशीमा यत्रो अपर्च्युनिटी थियो, एक हप्ता दाइ हुनुहुन्थ्यो, अलिकति हेर्नु भए हुन्थ्यो हजुर।
होइन। उता दाई अब अल्ट्रामा पनि हुनुहुन्छ त
हुनुहुन्छ ल, ठिक छ ठिक छ। अब
हुन्छ, एकदम ठिक गर्नुभयो, जे गर्नुभयो एकदम मिलन सर तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँको कारणले गर्दा अलिअलि किता हामीले खान पायौँ आज। तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन। हिजो हेरेँ दाइले हिजो धेरै किन्न खोज्नु भयो, पाउनु भएन जस्तो लाग्यो मलाई। 58ले अलि बढी किनेको थियो, अनि आज पक्कै दाइले सर्किट हान्नुहुन्छ भनेर लागिरहेको थियो मलाई।
त्यही भएर दिदी दिनु भएको दाइको माया
बेचिदिनु भयो।
कतिमा बेच्नु
दिएको दाइलाई पनि अब उद्धार गर्नु पर्यो नि त
ठिक छ ठिक छ ठिक छ हजुर।
ल ठिक छ, भोलि एक गिलास पानी राखेर तपाईँ ट्रेडिङ गरेर बस्नु होला साइडमा।
होइन। म त ट्रेडिङ गर्न भ्याउँदिनँ, म यसो फुर्सदको बेलामा यसो हेर्ने मात्रै हो। तर बेलुकाको टाइममा सुन्न चाहिँ भ्याउँछु
ठिक छ ठिक छ हजुर। अब यस्तो यस्तो क्विक डिसिजन चाहिँ नगर्नु होला हजुर, यो भनेको।
यस्तो ग्रुपमा बसिसकेपछि यसो मिलेर जानुहोस् न, तपाईँलाई पनि राम्रै हुन्छ।
होइन।
बल्ल बल्ल फर्किनु भएको थियो।
अरू पनि छ मसँग, अरू 3000 बाँकी छ। मैले 6000 थियो मसँग जम्मा, 3000 चाहिँ सेल गरेँ आधी चाहिँ। दाइले भन्नुभयो नि त पहिला राइट खाएपछि साउ आएपछि आधी बेच्ने
अनि आधी बेच्न भनेको थिएँ, हजुरले त पुरा बेच्नु भयो त।
होइन, आधी।